माम बस्नु भन्नु। अनि छ नि साथीहरू, एउटा कुरा भन्छु कि साथीहरूले, एकछिन छोरो हेर त मामुको हातमा के आएछ। ला हान्नु छोरो। यो बोतलमा हाल्दा चाहिँ भरि भरि पारेर राख्नु हुँदैन। कस्तो राम्रोसँग बाटेकै कपाल। माम औषधि खानुभयो तपाईँले? यसरी टिपेर राख्छु नि। लट्ठी बोकेर हिँडिरहेको छ। ओइ ओइ ओइ। हेलो साथीहरू, स्वागत गर्न चाहे मायालु कान्छी भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि अर्को नयाँ भ्लग लिएर आएको छु। नयाँ भ्लग भिडियो लिएर। हेर्नु न मेरो छोरा यहाँ बसिरहेछ। हाई गरिदिनु ल बाबा छिटो भिडियोमा, मामुले गरिदिइसक्यौँ। छोरो पनि ल हाई साथीहरू भन्नु ल छिटो। मेरो छोरा चाहिँ आज रिसाएर बसिरहेछ। अब ऊ सुतेर भर्खर उठेको, माम खाएर सुतेर अनि भर्खर उठेको, अनि निन्द्रा नपुगेको हो कि न के भएको, रिसाएर बसिरहेछ। रिसाएछ छोरो, रिसाएछ छोरो। लु अबै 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 खुब खुब हाँस्यो हाँस्यो छोरो, हाँस्यो हाँस्यो। अबै अ अबै अबै अबै। खोइ पानी नै छैन, के गरेको भुइँमा? त्यस्तो त्यस्तो गर्नुहुन्न। खुब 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 हाँस्यो हाँस्यो कुरी कुरी कुरी। हाम्रो राँगा चाहिँ छ नि साथीहरू, हाम्रो राँगा, मैले भर्खर राँगालाई पानी दिएको। यहाँ हेर्नु, यति धेरै पानी खान्छ हाम्रो राँगाले, यति धेरै पानी खान्छ होइन, 2-3 बाल्टिन खान्छ तर पनि पुग्दैन। यहाँ हेर्नु न, पानी खाएकै पिसाब फेरि फेरि मुतिरहेछ ऊ राँगाले, मुतिरहेछ, तुर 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 मुतिरहेछ। यहाँ भर्खर बाल्टिनमा पानी दिएको, तुर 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 मुतिरहेछ। हेर न छोरो, राँगाले मुतेको। हेर्नु न हाम्रो कुखुराहरू ओ तल भुतभुते खेलिरहेछ। हिजोदेखि घाम लागेको साथीहरू, यस्तो राम्रो घाम लागेको छ हिजोदेखि चाहिँ। हेर्नु हाम्रो राँगाले अहिलेसम्म सु गराएको छ, 2 मिनट भइसक्यो अहिलेसम्म सु गरे गरेको छ क्या। यस्तो छ हाम्रो राँगा। यो कस्तो खालको सङ्केत हो म आफै थाहा छैन म आफैलाई। सु त गरे गरे छ त, गरे गरे छ त, के भएको हौ? यहाँ हेर्नु सुको दह यत्रो भइसक्यो, सु जमेको ठाउँ। मैले त छेकेर राखेको साथीहरू, अहिले चाहिँ सकेको छ सु गरेर। अनि यो सु छ नि साथीहरू, सु बटरफ्लाई, समाउनु समाउनु छिटो समाउनु, बटरफ्लाई बटरफ्लाई। के आएछ मामुको हातमा? हेर त मामुको हातमा के आएछ? ला ला के हो यो? च्युत्त भाग्यो। राँगाको पिसाब चाहिँ हामीले टिपेर बोतलमा राख्छौँ। अनि खोर्सानीमा भयो, अनि त्यसपछि खोर्सानीमा, निबुवाको बोटमा होइन, लिचीको बोटमा, यताउति हामीले जे जेहरू लगाएको छ नि बोट बिरुवाहरू, फलफुलहरू, अनि त्यसमा चाहिँ हामी त्यसको फेदमा जरामा लाग्ने गरी अनि टाइम टाइममा लगाइराख्यौँ भने चाहिँ, हालिराख्यौँ भने चाहिँ के अरे कस्तो मजाले क्या हात के अरे पात हरियो भएर आउँछ, कस्तो मजाले मौलाउँदै आउँछ क्या अनि त्यो राँगाको पिसाबले। सो त्यही भएर चाहिँ मैले यो राँगाको पिसाब चाहिँ हेर्नु नि यहाँनिर यहाँ छेकेर राँगाकै के अरे उसले गोबरले यहाँ छेकेर अनि त्यसपछि यहाँ चाहिँ जमाएर राखेको हामीले बोतलमा टिपेर राख्छौँ। हेर्नु नि मेरो छोराले ल्याइसक्यो ऊ यहाँनिर यसरी टिपेर राख्छौँ है। अथवा यो सानो बोतलमा, उता छ ठुलो बोतलमा, अनि यसरी बोतल बोतलमा टिपेर राख्छौँ। त्यसपछि चाहिँ हामी सबै बोट बिरुवामा लाउँछौँ टाइम टाइममा, अनि बोट बिरुवा मौलाउँदै आउँछ अनि हरियो भएर आउँछ अनि सप्रिन्छ होइन। हामी चाहिँ त्यस्तो गर्छौँ। हजुरहरू के गर्नुहुन्छ? अनि के अब लड्छ लड्छ, ल हाई गरिदिनु त साथीहरूलाई, ल हाई सन्चै हुनुहुन्छ भन्नु, म त रुन्चे भएको भन्नु। पिछा सुहाएन छोरोलाई। अहिले ऊ हामीले चाहिँ यो सुलाई यहाँनिर राख्ने गर्छौँ, यहाँनिर यहाँनिर। कति भयो छोरो? 3 बोतल भयो, 3 बोतल, ठुलो ठुलो दुईवटा। अनि छ नि साथीहरू, एउटा कुरा भन्छु कि साथीहरूले, एकछिन छोरो, यो छ सानो बोतल, यसमा यति यति छ, यसमा चाहिँ यति यति भरेको छैन। अनि त्यसपछि यो भयो, यो भयो, यसमा छ नि यो बोतलमा हामीले के अरे के भन्छ गाई गोरुहरूको होइन, अनि के अरे राँगाको पिसाबहरू के यसरी बोतलमा टिपेर राख्यो भने चाहिँ, यदि हजुरहरूले टिपेर राख्नुभएको छ भने यसरी यो बोतलमा हाल्दा चाहिँ भरि भरि पारेर राख्नु हुँदैन। अनि यति यति अलिकति ठाउँ खाली नै राख्नुपर्छ। सो किनभने चाहिँ अब मलाई चाहिँ यसो थाहा थिएन, हाम्रो उता माइती पनि बुवा मम्मीले यस्तै गरी टिपेर अनि लिचीको बोटमा अनि सबैमा लाउनुहुन्छ नि त। अनि मम्मीले चाहिँ एकचोटि होइन यस्तो बोतलमा चाहिँ भरि पारेर राख्नुभएको अरे। अनि भित्र खाना बनाउँदै गर्दाखेरि कस्तो नमजाले क्या ब्लुममा फुटेको अरे क्या। अनि त्यस्तो फुटेको आवाज आएर के फुटेछ भनेर बाहिर निस्केर हेर्दाखेरि चाहिँ यस्तो भरि पारेर सु राखेको बोतल चाहिँ यस्तो नमजाले फुटेर पुरै छरपुष्ट क्या, छरपष्ट भएर बसेको रहेछ अरे, छरपष्ट भएछ अरे। अनि त्यसरी फुल्दो रहेछ। यो पिसाब चाहिँ त्यस्तो ग्यास होइन, यसको पनि ग्यास हुन्छ होला सायद, त्यही भएर चाहिँ यो फुट्यो। सो त्यही भएर चाहिँ मम्मीले भन्नुहुन्थ्यो तिमीहरूले टिप्यो भने चाहिँ भरि पारेर नराख, आधी अलिकति ठाउँ राखेर मात्रै राख्नु, ठाउँ अलिकति भरि नपारिकन राख्नु भन्नुभएको थियो। सो त्यही भएर चाहिँ हेर्नु नि मैले यति यति पारेर राखेको छु, नभए फुट्छ अरे भन्नुहुन्छ नि, त्यही भएर चाहिँ यति यति मात्रै टिपेको। अब 2 बोतल 3 बोतल भएछ, यसलाई हाल्ने बेला भइसक्यो। अब अरू ठाउँमा सबै ठाउँ हालेर अनि सो अर्को त्यो जम्मा भएको टिप्नुपर्छ। राँगाले पनि पा खाइसक्यो छोरो, पा खाइसक्यो राँगाले। अब यसले घाँस खोजे जस्तो म यसलाई घाँस लगाइदिन्छु। मैले चाहिँ राँगालाई घाँस हालिसकेँ, अम्रिसो घाँस छ। ल अब त खाँदै बस, हामी चाहिँ हिँडेको। ल जाऊँ बाबा, लड्नु होला आउनु। यो बाल्टिङ बोक्नु, बाल्टिङ छोरोले बोक्ने आज बाल्टिङ। लु हिँड्नु, लड्नु होला है बिस्तारै। आज चाहिँ यस्तो मजाले घाम लागेको छ, हिजोदेखि घाम लागेको। राख्नु हो त्यहाँ, हो त्यहाँ, गुड। के भयो? फुटेको छैन, छैन। छोरोको गाडीहरू हेर्नु त्यहाँ तिनवटा तिनवटा गाडीहरू पल्टिरहेको छ, पल्टिरहेको छ। मेरो छोरा चाहिँ छ नि साथीहरू, जहिले यहाँ खेल्छ, जहिले यो खपिल्टोमा बालुवा भएको ठाउँमा खेल्छ। अब खेल्ने हो, यता हेर्नु त साथीहरूलाई गाडी देखाउनु ल गाडी। कुन मामुले किनिदिएको गाडी कुन हो? नयाँ गाडी कुन हो? त्यो होइन, कसले किनिदिनु भएको हो सानो? अँ ल, कसले किनिदिनु भएको गाडी? कसले? कसले मामुले? कसले किनिदिनु भयो? पापाले? बजारमा पापाले किनिदिनु भएको हो? मामाको अटोमा हो र? ए खेल्नु खेल्नु, एउटा गाडी त्यहाँ पल्टिरहेको छ, ल्याउने त्यहाँ, त्यसलाई पनि यता ल्याउनु, छिटो ल्याउनु। खेल्ने हो? लु खेल्नु लु छोरो। हेर्नु न मैले यति धेरै कपडाहरू धोएर सुकाएको छु कि मेरो छोरालाई चाहिँ दिनमा 3-4 वटा लुगा फेर्छ। माम औषधि खानुभयो तपाईँले?
खायो। आज
12 बजेको औषधि खानुभयो?
खायो।
ए सुतेर बस्नुभएको?
हजुर, सुतेर बसेको निन्द्रा चाहिँ आउँदैन, बन्दै आउँदैन, बन्दै आउँदैन।
निन्द्रा लाग्दैन? घाममा निस्केर बस्ने त?
घाममा सुत्दा डढ्ने।
यहीँ सुत्ने?
यता सुत्दा सुत्दा निन्द्रै आउँदैन बन्दै।
किन भयो? हिँड्नु नि त बाहिर, बाहिर हिँड्नु नि त, बाहिर बाहिर हिँड्नु घाममा।
सुतेर बसेको मात्रै भयो। आयो। आयो आमा।
आउनु आउनु ल आउनु। उहाँ चाहिँ हजुरआमा, मेरो सासु मम्मीको मम्मी। 2-3 दिन भयो उहाँ आउनुभएको। केही दिन यहाँ बस्नुको लागि आउनुभएको छ। बुढी हुनुभएको छ बिचरा, उहाँ आउनुभयो, टोइलेट जानुभयो। हजुरबाजे हुनुहुन्न, अनि त्यही भएर अनि जेठी छोरीको घरमा जान्छु भन्नुभएको अरे, त्यही भएर चाहिँ केही समयको लागि चाहिँ आउनुभएको छ।
अनि यहाँ बस्नुहुन्छ, त्यसपछि फेरि जानुहुन्छ। माम बस्नु भन्नु, लानु लानु तल लगेर दिनु आमालाई। भुइँमा बस्नु भएछ, छिटो बस्नु आमा भन्नु। सरी आसिउको मम पिररी सिउको जाऊ आमासँग खेल्नु टिटिट। फुपू भाटामा जाने भनेर कसरी हिँडेको छ। कहाँ जाने रे छोरो, कहाँ जाने रे? फुपू भाटामा आइपुग्यो आइपुग्यो आइपुग्यो। किन फर्केको हेर न भिडियो देखेर, केही हुँदैन क्या अचम्म। यहाँ छ ऊ म्या, ऊ म्याको बुबु हेर त कत्रो कालो म्या, कालो म्या। लु हिँड बाबु छिटो। फुपूहरू गोरु चराउनु भएको हो, हो होइन? कत्रो बाख्रा ओइ अस्ति ल्याएको भनेको यही हो, कत्रो त अनि।
बाबा
हिँड हिँड छिटो हिँड, लड्यो लड्यो, हिँड छिटो। उठ ल, लु जानु फुपूसँग, कसैको नभएको फुपूसँग जाऊ जाऊ। गोरुले हान्छ उहाँ पर हेर त गोरु। ऊ यहाँ ऊ म्या कत्रो बाख्रा त त्यसको बच्चा हो त्यो कान्छी। हँ थेला कोला हिँड्न थिएँ
त्यो अनि कालो हो त्यो
दुई जम्ल्या। अझ अघि नि त्यहाँ बाँदर उब्रिएको थियो खै त, बाँदर।
हुडी
ए हुडी हो। ओइ किन हानेको? अप्पुई कसरी हान्दो रहेछ,
कोही आज पहाड मारा
कस्तो मजा चढेको है आज। हिजोदेखि कस्तो घाम चर्केको छ है, आम्मा गर्मी होला जस्तो हुन्छ हौ। यहाँ चाहिँ मेरो नन्दनीहरूले चाहिँ गाई बस्तु गोरु र बाख्रा चराउँदै छ। अनि यहाँ हेर्नु न, मेरो छोरा फुपूसँग जाने भनेर तम्सेर आएको। अब फुपूलाई नहेरी म्यालाई हेरेर बसिरहेको छ। म्या खोइ म्या छोरो कहिले खोइ कहिलेदेखि गोर्छ थाहा छैन मलाई त।
जित्नु खोजिरह।
खसीले धन्नै नहानेको यो खसीले।
त्यो जिस्का त्यसै गर्छ नि, हामी बसिरह्यो भने हातमा आएर यसो यसो सिन्दरी बस्छ अनि
ए सुरुमा त तर्सेको थियो भाइ। सानो छिटो आउनु हाल्न जस्तै हुँदो रहेछ त नि।
खेल त्यसले त्यही त
मेरो छोरा चाहिँ उहाँ फुपूचेसँग बाख्रा गोठालो भइरह, बाख्रा गोठालो बसिरहेछ। छिटो म्या लिएर आऊ, मुनि लिएर आउनु, मुनि मुनि। डराएको हेर न त्यो खसी देखेर। कत्रो पेट भएछ त आमामा बाख्राको त।
त्यो त ब्याउने भएर हो।
ए ब्याउने कस्तो राम्रो बाख्राहरू। ओइ गयो, म तलतिर जान्छु अहिले। आयो कुदेर आयो, कस्तो मजाले कुदेर आएको।
मैले त अहिलेसम्म ढेँडोको सानो बच्चा देखेकै थिएन।
हान्नु हान्नु लट्ठीले लान्ठीले हान्नु हान्नु हान्नु। ओह ओबे हान्नु हान्नु। बुबु खानु, म्याको बुबु नखाने हुँ अरे। हान्नु हान्नु बाख्राले हान्नु हान्नु
त्यसलाई हान्नु हुँदैन, त्यसलाई हान्नु उता हेर्न काली
हान्नु हान्नु। यहाँ चाहिँ मेरो नन्दनीहरू हेर्नु न गोठालो भएर आम्मामा पुरै कपाल बाटिरहेछ। के हुँदैन कि यिनीहरू त प्रभु राजा। ऊ म्याले घाँस खाएको हेर्दछ रु, हेर त।
बुढी माउ आयो।
ऊ बाख्रा अब यसको त कति धेरै पेटभित्र पसेको,
सर्ल्याप्पै हो।
अझ अस्ति नै जस्तो नि, अस्ति ल्याउने बेला त आमा।
लट्ठी बोकेर हिँडिरहेछ। ओइ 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 आमै त्यहाँ बेबी छ, पेटभित्र बेबी छ, त्यो भित्र बेबी बेबी।
एरेन एरेन
दुधु हेर त कत्रो दुधु, जानु दुधु खानु।
यता चाहिँ गोर्खा होइन,
छैन यतै फर्किरहेको छ, मलाई डर लागिरहेछ हौ।
दुइटा हो त्यहाँ।
तिनटै छ ऊ पर एउटा दुइटा त्यहाँ छ। ओइ
त्यसलाई पनि हुँदैन, त्यसलाई पनि हुँदैन। मुन्ने छ भित्र मुन्ने।
ए त्यो पनि ब्याउने हो? ए
आज भोलि भइरह नि यो पनि।
नि जाउँछ त्यसले नि जाउँछ त्यसले नि जाउँछ।
उसलाई लट्ठी बोकेर हान्नुलाई मजा आइरहेछ।
हुँदैन हुँदैन, दुख्छ, आइया हुन्छ। अहिले फेरि मामले मार्छ।
फेरि हुँदैन हुँदैन भन न सजिलो।
हुँदैन, उयोले त हान्छ नि फेरि, रिस उठ्यो भने
हुन्छ हामीलाई।
हान्छ यसले।
हुँदैन हुँदैन,
यसको सिङले फेरि आन्द्रा भुँडी निकालिदिन्छ।
मेरो आन्द्रै छैन होइन, निकास भिराइदिए।
अब हाने, अब हाने, अब हाने।
थापम काहीँ नभए उयो यो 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 यो
हो त्यसलाई हान्नु, हो हान्नु हान्नु, अब हान्नु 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 छोरो।
पऱ्यो है।
भागेको तर्सेर। अघि तिमीलाई हान्ने खसी त्यही हो क्या, जाउ न छोरो हान्नु त्यसलाई, हान्नु हान्नु।
खसीले हुन्छ चाहिँ भागेर यिनीहरूले त हान्यो भने चाहिँ पलाएर जान्छ नि, त्यही भएर।
ओइ फेरि पछाडिबाट मलाई गोरुले हान्यो भने त म त कहाँ पुग्छ त खोलामा।
भन्दा मेरो गोरु कता गयो
कस्तो राम्रोसँग बाटेकै कपाल, दिदीलाई माया गरेर बहिनीले बाटिदिएको। फुपू भन्नु न, फुपू भन।
नगी खोइ
छैन।
कहाँ गयो?
आज चाहिँ म पनि यता नन्दनी बहिनीहरूसँग बाख्रा गोरु गोठालो हुनलाई आएको। यता छ कपाल बाँड्दै दिदी बहिनी। साथीहरू म चाहिँ यहाँ रुममा आइसकेँ मेरो छोरालाई लिएर। यस्तो गर्मी होइन, यस्तो गर्मी आमामा, हिजो र आज त घाम त यति धेरै लागेको छ, यति धेरै लागेको छ होइन। अनि मैले छोरालाई त्यहाँ फुपूसँग जाने, त्यहाँ गोरु बाख्रा चराएको ठाउँमा जाने कि जाने भने, अनि त्यसपछि मैले उसलाई एकछिन त्यहाँ डुलाएर ल्याएको। कति धेरै पोलेको नि, म चाहिँ रुममा आइसकेको शीतल भइरहेछ। अब चाहिँ गर्मी महिना लागेको जस्तो महसुस भयो। सो साथीहरू आजको छोटो मिठो भिडियो के कस्तो भयो अन्तिमसम्म वाच गरिदिनु भयो होला। अनि यस्तै गरी माया साथ सपोर्ट गर्दै जानु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। फेरि अर्को नेक्स्ट भिडियोमा भेट्छौँ। अहिले सबैजनालाई बिदा हुन चाहन्छु। बाई।